यहाँबाट चाहिँ हाम्रो यात्रा पिण्डेश्वरीतिर जाँदैछौँ। पिण्डेश्वरी पनि धरानको चाहिँ एकदम प्रख्यात मन्दिरै हो। बुढो सुब्बा एकदमै धेरै मान्छ भने पिण्डेश्वरी पनि त्यस्तै नै प्रख्यात मन्दिर हो। बुढो सुब्बामा चाहिँ प्रेमी प्रेमिका अथवा पारिवारिक सुखको लागि, दाम्पत्य जीवन सुखको लागि भाकलहरू गर्छ भनेदेखि पिण्डेश्वरीमा चाहिँ के गर्छ भाउजू?
शिवजीको हो कि यता चाहिँ।
ए,
शिवजीको।
ए, पिण्डेश्वरी चाहिँ शिवजीको मन्दिर रहेछ। हजुर,
शिवजीको मन्दिर, शिव मन्दिर।
शिवजीको मन्दिर भनेपछि साउनको सोमबारतिर चाहिँ पुरा भिड हुन्छ होला, बोलबम
महिनैभरि।
साउनको चाहिँ महिनैभरि। हामी अब पिण्डेश्वरी मन्दिर आइपुग्यौँ। ओम नमः शिवाय। यो चाहिँ भोलेनाथको मन्दिर रहेछ। भोलेनाथले रक्षा गरून्, हामी सबैको कल्याण गरून्। यहाँ पनि काठमाडौँमा जस्तै बोलाउँदो रहेछ, फुलहरू लानु भन्दै रहेछ। हामी चाहिँ जस्ट पिण्डेश्वरी बाबा धाम। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम भोलेनाथ भोलेनाथ की जय। ठ्याक्कै यहीँनिर रहेछ चन्द्र प्रकाश। निकै मान्छेहरू चाहिँ आज कमै हुनुहुँदो रहेछ। यहाँ यस्तो खालको रहेछ यो पिण्डेश्वरी। यहाँ चाहिँ विशेष चाहिँ यो श्राद्धहरू पितृको नाममा चाहिँ पूजाहरू गर्ने चलन छ यहाँनिर चाहिँ पिण्डेश्वरीमा। बिहाको लागि मण्डप पनि रहेछ, यज्ञ बनाउने ठाउँ पूजाको लागि होला, यज्ञ बनाउने ठाउँ पनि रहेछ। पूजालाई पनि हुन्छ, बिहालाई पनि हुन्छ। यहाँनिर चाहिँ हलहरू रहेछ। ए, शिवरात्रि भर्खरै गएको भएर यो सबै सजाएको रहेछ। ए, विवाह गर्नु पर्यो भने चाहिँ त्यो भित्र गर्दो रहेछ, यो हलमा चाहिँ पार्टी दिँदो रहेछ। अनि यस्तो खालको मन्दिर रहेछ यो। यहाँनिर पनि रहेछ भगवान्, यो चाहिँ गणेश होला, गणेश हो। एकचोटि जुम गरेर हेरौँ है त। गणेश भगवान् जस्तो लाग्यो मलाई, तर मैले अझै ठम्याउनु चाहिँ सकिनँ के चाहिँ मन्दिर हो। ए, जय सन्तोषी माता, सन्तोषी माता हुनुहुँदो रहेछ। सन्तोषी माताको चाहिँ मन्दिर रहेछ यो। सन्तोषी माता यहाँ पो रहेछ त सन्तोषी माता त। सन्तोषी माताको मन्दिरहरू एकदम कम हुन्छ, तर त्यसमा चाहिँ यहाँ रहेछ है पिण्डेश्वरीमा। तपाईँहरूलाई कसैलाई दर्शन गर्न चाहनुभयो भनेदेखि चाहिँ सन्तोषी माता चाहिँ पिण्डेश्वरीमा हुनुहुँदो रहेछ। ए, यहाँ चाहिँ के स्तूपा जस्तो छ त। ए, यसलाई चाहिँ के भन्छ त? ए, कुम्भ स्तम्भ भन्दो रहेछ यसलाई। ल, कुम्भ स्तम्भ रहेछ यो। अब पिण्डेश्वरी महादेवको दर्शनभित्र सुरु भयो। यहाँ चप्पल खोल्नुपर्ने रहेछ, म पनि चप्पल खोल्छु। अनि यहाँनिर भित्र रहेछ मेन मन्दिर चाहिँ यो रहेछ। यहाँ मन्दिर रहेछ, यहाँ देउता रहेछ, पूजा गर्ने रहेछ यहाँ। के भयो नानी? यो चाहिँ गणेश होइन कि के हो? हजुर, गणेश कि के हो? गणेश हो नि है। तपाईँहरू कहाँबाट आउनुभएको? यहीँबाट हो? ए, यहाँ चाहिँ गणेशको मन्दिर रहेछ। श्री गणेशाय नमः, श्री गणेशाय नमः।
अब हामी अब शिवजीलाई खोजौँ है त। सबैभन्दा अगाडि चाहिँ गणेशको पूजा गर्नुपर्छ अरे, त्यसपछि मात्रै अरू देउताको गर्नुपर्छ भन्छ। त्यसो भयो भनेदेखि चाहिँ पूजा सफल हुन्छ अरे। अब यहाँ चाहिँ रहेछ ल भोलेनाथको। ए भोलेनाथ की जय। किनभने यहाँनिर भोलेनाथको वाहन छ यहाँनिर। अब भोलेनाथको चाहिँ यहाँ साँडे रुँगेर बस्नु भएको छ भोलेनाथको। यहाँनिर चाहिँ यस्तो खालको छ। अरे यहाँ छ। भोलेनाथको मन्दिर चाहिँ यस्तो छ। यहाँनिर कतै के छ त, फोटो खिच्न पाइँदैन भन्ने नोटिस छ त यहाँ? छैन है?
नोटिस त हो।
छैन।
यो पहिले थियो, अब
फोटो खिच्नु पाइन्छ कि पाइँदैन त?
खिच्नु न, कहाँ छ नोटिस? छैन त।
छैन नि होइन, भनेपछि पाइन्छ होला। मन्दिरभित्र प्रवेश गरेँ। भोलेनाथ की जय। यो चाहिँ भोलेनाथ की जय। रक्षा गर्नु, सम्पूर्ण प्राणीको, सम्पूर्ण जगतको रक्षा गर्नु भोलेनाथ। यो रहेछ भोलेनाथको। अब फर्क्यौँ, यहाँ पनि रहेछ। यसरी चाहिँ यहाँनिर चाहिँ वाहन बसेको रहेछ। हजुर यही मन्दिरमा बस्नुहुन्छ? ए।
गुरु आउँदै हुनुहुन्छ।
ए, गुरु आउनुहुँदैछ। के थरीको गुरु हुनुहुन्छ यहाँ चाहिँ?
पौडेल।
ए, पौडेलको हुनुहुन्छ। यो चाहिँ भोलेनाथको रहेछ नि मन्दिर?
हजुर।
अनि नित्य पूजा चाहिँ कतिखेर हुन्छ?
नित्य पूजा सकियो त।
सकियो है।
बिहान 9-10 बजे नै सकिन्छ।
हजुर। ए, त्यही त, यहाँ चाहिँ के कस्तो खालको दर्शन गर्न आउनुहुन्छ? भाकल गरेर आउनुहुन्छ कि कस्तो खालको मान्छेहरू बढी आउनुहुन्छ त है?
ए, यसमा त अब आफ्नो आफ्नो विचारले चाहिँ आउनुहुन्छ। कसैको भाकल पनि हुन्छ, यसो पूजा सुजा लगाउने।
हजुर। हजुर।
अनि ऊ पूजाहरू लगाउने त्यस्तो पनि हुन्छ। कसैको लाखबत्ती बाल्ने हुन्छ, कसैको अब यी यसरी त्यो सानो डल्लो खालको बत्ती हुन्न?
हजुर हजुर।
हो, त्यस्तो पनि यो वरिपरि बालेको हुन्छन्, कसैले दियो राख्छन्।
ए।
अनि यही हो हजुर। कसैको भाकल छ भने लाखबत्ती बाल्ने पनि हुन्छ।
ए हजुर हजुर।
आज यहाँ पर लाखबत्ती बाल्दैछ।
हजुर हजुर।
त्यो सन्तोषी माता उता पछाडिपट्टि।
ए।
त्यहाँ पनि आज लाखबत्ती बाल्ने।
हजुर चाहिँ यही मन्दिरकै रेखदेख गर्नुहुन्छ?
हजुर, म त यहीँ हो, 24 घन्टा यहीँ हुन्छु।
यहीँ बस्नुहुन्छ। हजुरको शुभ नाम चाहिँ?
मेरो त म थापा छेत्री हो, लोकबहादुर थापा।
ए, यहीँ बस्नुहुन्छ हजुर?
यहीँ बस्छु।
कति वर्ष भयो यहाँ मन्दिरमा बस्नुभएको?
भयो नि 10, 11, 12 वर्ष नै बस्छु।
ए, घरै यहीँ हो हजुरको धरानै?
घर मेरो यहाँ अगाडि पर्छ गणेश चोकमा।
ए, भनेपछि धरानकै बासिन्दा हुनुहुँदो रहेछ है। ए हजुर, हुन्छ, हस्, धन्यवाद हजुरलाई धेरै धेरै।
हस् हजुर। के भयो? ए, दियो राख्नु न नि। यहाँ छ त। यसै भयो।
हे भगवान्, हे शम्भु, जय शम्भु, जय शम्भु। पिण्डेश्वरी महादेव की जय, पिण्डेश्वरी महादेव की जय।